नमस्कार, सम्पूर्णलाई स्वागत छ कार्यक्रम क्रिएटिभ भोइसेसमा। म कार्यक्रम प्रस्तोता दया दुदराज र मलाई प्राविधिक कक्षबाट मित्र विष्णु खनालले सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम क्रिएटिभ भोइसेस प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:30 बजे हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र यस वरपरका क्षेत्रहरूमा, साथै www.radioshwetshardul.org मार्फत हामीलाई विश्वभर पनि सुन्न सक्नुहुनेछ। र पछिल्लो समय हामीले क्रिएटिभ भोइसेसलाई रेडियोको फेसबुक पेज र युट्युब च्यानल मार्फत यहाँहरूलाई भिडियो मार्फत देखाउने जमर्को पनि गरिराखेका छौँ। कार्यक्रम क्रिएटिभ भोइसेसमा हामी विभिन्न क्षेत्रमा लागिराख्नुभएका नवप्रतिभावान व्यक्तिहरूसँग कुराकानी गर्ने, उहाँहरूको सङ्घर्ष र प्रेरणाका कथाहरू सुन्ने सुनाउने गर्छौँ। र यो अङ्कमा हामीसँग त्यस्तै सङ्गीत क्षेत्रमा लागिराख्नुभएका र सङ्गीत क्षेत्रमा आफ्नो भविष्य बनाउनको लागि लागिराख्नुभएका सामना घतानीजी हामीसँग हुनुहुन्छ। र उहाँले भोइस अफ नेपाल सिजन 5 मा गएर ब्याटल राउन्ड मार्फत बाहिरिनु भएको थियो। त्यस्तै 2073 को पश्चिमाञ्चल मिस पश्चिमाञ्चलको फर्स्ट रनरअप पनि हुनुहुन्छ। उहाँसँग हामी साङ्गीतिक क्षेत्र र उहाँको सङ्घर्ष र प्रेरणाका बारेमा कुराकानी गर्नेछौँ। ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सामनाजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
के चल्दैछ जिन्दगीमा?
जिन्दगीमा त त्यो पढ्ने अनि म्युजिक क्लास जाने यस्तै साधारण कुराहरू नै चलिरहेछ अहिले त।
साधारणतः पढ्ने र
म्युजिक क्लासहरू जाने, हजुर त्यस्तै।
ठ्याक्कै भन्नुपर्दाखेरि सङ्गीतमय छ जिन्दगी भन्दा भयो।
हजुर हजुर हजुर
अनि धेरै पर नगइकन तपाईँको सुरुमा मैले भोइस अफ नेपाल सिजन 5 को यात्राको बारेमा अलिकति सुरुमा नै त्यहाँबाट जान चाहेँ।
हजुर हजुर। भोइस अफ नेपाल चाहिँ मैले पहिला सिजन 1 देखि नै हेर्दै आएको प्रोग्राम हो। अनि मलाई जान इच्छा पनि थियो, तर अब आफ्नो त्यस्तै के के समस्या भएको कारणले गर्दाखेरि चाहिँ अनि म जान पाइरहेको थिइनँ। अनि यो सिजन 5मा चाहिँ के भयो भन्दा मेरो साथीले चाहिँ डिजिटल अडिसन दिएको रहेछ, अनि उसको चाहिँ सेलेक्ट पनि भएछ ऊ। अनि उसले चाहिँ मलाई तिम्रो पनि ट्राई गर न भनेर यत्तिकै मैले यत्तिकै मेरो त्यो पुरानो भिडियो चाहिँ मैले सेन्ड गर्दै थिएँ डिजिटल अडिसनमा। अनि म सेलेक्ट पनि हुँदिनँ होला जस्तो लागिरहेको थियो मलाई, किनकि म सिरियस थिइनँ कि त्यति बेलासम्म। अनि त्यसपछि सेन्ड गरेँ, अनि तर लकिली सेलेक्ट हुन पुगेँ। अनि त्यसरी नै स्टार्ट भयो भनौँ न भोइसको जर्नी चाहिँ।
यो भोइस अफ नेपाल सिजन 5 मा चाहिँ त्यो भयो भनेपछि तपाईँको गायनको यात्रा कहिलेदेखिको हो?
हजुर हजुर। गायनको यात्रा चाहिँ गाउन चाहिँ म बच्चैदेखि गाउँथेँ। अब जे होस् 8-9 वर्षको हुँदा बेलादेखि गाउँथेँ गाउन चाहिँ। तर अब यसरी प्रोग्राममा नै यसरी ठुलो प्लेटफर्ममा नै आएको चाहिँ यो फर्स्टचोटि हो। नत्र अब कलेजहरूमा, स्कुलहरूमा, घरमा, दसैँ तिहारमा यस्तो गाइराख्थेँ।
औपचारिक ढङ्गबाट सुरु गरेको चाहिँ कहिलेबाट?
गरेको चाहिँ हजुर भोइसबाटै हो।
भोइसबाट हो। त्योभन्दा अगाडि भन्नाले त्यस्तो क्लासहरू लिने ओर्ने त्यस्तो थिएन?
हजुर, क्लास त लिन्थेँ मैले। हाम्रो चण्डी प्रसाद काफ्ले सर हुनुहुन्छ, अनि उहाँको लकडाउन हुनुभन्दा अगाडि उहाँको क्लासमा लगभग 6 महिना जति क्लास लिएँ। अनि मलाई चाहिँ अलि टाढा भयो कि, अनि गुरुले त एकदमै राम्रो सिकाउनुहुन्छ, तर मेरो आफ्नै पर्सनल अब कारण अब टाढा भएको हिसाबले चाहिँ, अनि फेरि लकडाउन पनि भएको हिसाबले अलिकति ग्याप भएको थियो। अनि अहिले भोइसको जर्नी पछि चाहिँ अनि अहिले फेरि बालाजुमा दिव्य श्रुति भन्ने हाम्रो सङ्गीत पाठशाला छ, त्यहाँ सिकिरहेको छु।
कति समयको कुरा हो चण्डीप्रसाद काफ्ले सरसँग सिक्नु भएको छ?
यो 2020तिर होला।
सन्?
हजुर हजुर
ए, पछिल्लो समय तपाईँले यो भोइस अफ नेपाल सिजन 5 पछि त्यस्तो केही गीतहरू बजारमा ल्याउनु भएको छ?
हजुर। हाम्रो प्रताप दास सरसँगको एउटा गाना चाहिँ अस्ति लगभग 2 महिना जति भयो, माया त आफै हुँदो रहेछ भन्ने टाइटलको गाना छ, त्यो एउटा बजारमा आएको छ। बजारमा आउन बाँकीहरू पनि छन्, तर त्यो पनि छिटै आउला।
भनेपछि voice of Nepal season 5 लगतै चाहिँ साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ जे होस्।
हजुर हजुर हजुर
अब अलिकति यो तपाईँ चाहिँ यो मिस पश्चिमाञ्चल पनि मैले सुरुमै भनेको थिएँ, खासमा यसलाई पनि अलिकति रिकल गरौँ भन्ने मैले सोचेँ।
हजुर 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 हजुर। यो चाहिँ हाम्रो हेरिटेज भन्ने एउटा संस्थाले अर्गनाइज गरेको एउटा ब्युटी प्याजेन्ट थियो।
अनि त्यति बेलामा म भर्खर 12 सकेर बसेको थिएँ 2073मा। अनि अब त्यो बिचको ग्यापमा के गर्ने त भन्दा मलाई इन्ट्रेस्ट पनि लाग्थ्यो मोडलिङमा। अनि त्यसपछि अनि एकचोटि अडिसन दिउँ न त भनेर अनि मोडलिङको अडिसन दिँदाखेरि म सिलेक्ट हुन पुगेँ। अनि सिलेक्ट भइसकेपछि अनि त्यसरी नै हुँदै हुँदै जे होस् फर्स्ट रनरअपसम्म हुन पुगेँ भनौँ न। यो चाहिँ 2073को कुरा हो, ठ्याक्क 12 सकेपछि।
त्यसमा पनि निरन्तरता दिइराख्नु भएको छ कि
होइन होइन, छैन त्यसमा त, त्यसपछि हजुर ब्रेक भयो।
त्यसपछि? ए, तपाईँ झापामा जन्मिनु भएको?
होइन होइन, काठमाडौँमै जन्मेको।
काठमाडौँमै जन्मिनु भएको?
हजुर
ए, अब झापा तपाईँको पुर्खा चाहिँ झापा?
हजुर, हाम्रो ड्याडीहरू चाहिँ वहीँ जन्मिनु भएको, वहीँ हुर्किनु भएको। अनि पछि गएर चाहिँ अब जे होस् सिन्धुली माइग्रेट भएर सिन्धुली आउनुभयो।
हजुर।
पछि चाहिँ पुर्खौली चाहिँ झापा नै हो। मेरो ठुलो बुवा, अङ्कल, दाइ भाउजूहरू चाहिँ झापामा पनि हुनुहुन्छ। अनि फेरि अर्को ठुलो बुवा अङ्कलहरू चाहिँ सिन्धुलीमा पनि हुनुहुन्छ।
अब यो पारिवारिक वातावरणले पनि धेरै फरक पार्छ होइन, जुनसुकै कुरामा अगाडि बढ्न होस् अथवा कति अगाडि बढ्ने भन्ने कुरामा परिवारको साथ समर्थन अनिवार्य नै हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ काठमाडौँमै जन्मिने भयो अनि यो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि परिवारको साथ सहयोग चाहिँ कति थियो अथवा छ छैन, के छ त्यो चाहिँ?
परिवारको साथ चाहिँ छ, तर कस्तो भयो भने मैले गीत यसरी गाउँछु अथवा मेरो प्यासन हो गीत गाउने चाहिँ, मेरो हबी मात्रै नभएर मलाई चाहिँ एकदमै मनपर्छ, मेरो एकदमै मनपर्ने विषय चाहिँ गीत सङ्गीत गाउने हो भनेर चाहिँ मेरो जस ड्याडीहरूलाई थाहा थिएन। अनि त्यो थाहा नभएको मैले थाहा दिन पनि सकिनँ क्या, म अलिकति अन्डर कन्फिडेन्ट थिएँ। अनि अब भन्न पनि अब अलिक सकिएन, स्कुलहरूमा चाहिँ गाउने नै हो तर घरमा चाहिँ अलिक भन्न सकिएन। अनि त्यो भएको कारणले गर्दाखेरि अलिक लेट सुरु भएको हो, नत्र त्यस्तो साथ सपोर्ट त गर्नुहुन्छ।
अहिले जुन यो भोइसमा गएर आइसकेपछि कस्तो छ त्यो चाहिँ?
भोइसमा गएर आइसकेपछि एकदमै खुसी हुनुहुन्छ सबैजना।
हजुर,
अनि सबैजना चाहिँ छक्क पनि हुनुहुन्छ, हो यसले त यस्तो गीत गाउँदो रहेछ, हामीलाई थाहै थिएन भन्ने जस्तो।
त्योभन्दा अगाडि चाहिँ थाहा थिएन
थाहा थिएन, मैले यत्तिकै यत्तिकै
भनेपछि तपाईँले त्यो सेलेक्सन हुनुभन्दा अगाडि अथवा त्यहाँ मैले अप्लाई गर्दैछु भन्ने कुरा पनि थाहा?
भनेको थिएन।
ए,
एकैचोटि मैले त्यो ब्लाइन्ड अडिसनको लागि, ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडि पनि 3-4वटा अडिसन हुन्छ कि, अनि त्यसमा अनि हुन्छ तपाईँ ब्लाइन्डको लागि चाहिँ सेलेक्ट हुनुभएको छ भनेर भनिसकेपछि चाहिँ अनि बल्ल अनि मैले भने।
थाहा पाउनुभएको।
हजुर हजुर।
ए ए ए, यो गायन क्षेत्रमा लाग्नुको प्रेरणा चाहिँ के हो तपाईँको?
प्रेरणा भन्दा पनि एकदमै त्यो सङ्गीत भनेको चाहिँ कस्तो हुन्छ भने मान्छेलाई एकदमै त्यो बाँच्न सिकाउँछ कि सङ्गीतले चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब आफूलाई दुःख पर्दाखेरि पनि सङ्गीतै सुन्न मन लाग्छ, खुसी हुँदाखेरि पनि सङ्गीतै सुन्न मन लाग्छ होइन। सङ्गीत भनेको एउटा थेरापी पनि हो नि त। अनि मलाई चाहिँ एकदमै मनपर्ने विषय भएको भएर प्रेरणा भन्दा पनि मेरो इच्छा, मेरो भित्री इच्छा चाहिँ सङ्गीतमा नै लागौँ। अब अनि त्यसपछि अलिकति ट्राई गर्दै गर्दा पनि सबैजनाको भ्युजहरू सुन्दाखेरि पनि राम्रो छ, गर्दा हुन्छ होइन, सङ्गीतमा त्यति नराम्रो भविष्य छैन भनेर सबैजनाले भनिराख्नु भएको भएर मैले त्यही भएर यसमै सङ्घर्ष चाहिँ गरिरहेको छु। अब हेरौँ।
भनेपछि कसैलाई भनेर अथवा कसैलाई देखेर भन्ने चाहिँ होइन सङ्गीतमा लाग्नुको।
होइन होइन, मेरो भित्री इच्छाबाट नै हो।
अब भित्री इच्छाबाट भन्दै गर्दाखेरि अब पक्कै पनि कोही न कोही त एउटा हुन्छ नि त डल जस्तो त, त्यो कोही हो तपाईँको अथवा?
हजुर हजुर। रोल मोडल भन्दा पनि यस्तो, मलाई चाहिँ बच्चैबाट कस्तो थियो भने मेरो ड्याडीले चाहिँ इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ कि, बाँसुरीदेखि लिएर हार्मोनियमदेखि लिएर तबलादेखि लिएर हरेक बजाउनुहुन्छ। ड्याडीको पनि इन्ट्रेस्ट हो। ड्याडीले चाहिँ भोकलमा भन्दा पनि इन्स्ट्रुमेन्टमा बढी फोकस गर्नुहुन्छ। अनि त्यो बच्चैदेखि मैले देखिराखेँ नि त, अब म्युजिकल इन्भाइरोमेन्टै म्युजिकल भयो। अनि त्यो भएको भएर चाहिँ अनि अब साथीहरू पनि त्यस्तै म्युजिक ब्याकग्राउन्डकै साथीहरू हुनुहुन्छ मेरो प्रायः जसो। अनि त्यो भएको भएर चाहिँ अनि होइन यसमै गरौँ न भन्ने किसिमले चाहिँ हो।
भनेपछि एक खाले भन्ने हो भने अब तपाईँले भलै आत्माको इच्छा अथवा स्व इच्छा भने पनि कता न कता बुबाको प्रभाव चाहिँ छ भन्नु पर्यो।
हजुर हजुर हजुर, बुबाको प्रभावले नै हो। हजुर,
बुबा अहिले पनि निरन्तर बजाउनुहुन्छ कि?
बजाउनुहुन्छ उहाँले, गाना लेख्नु पनि हुन्छ, उहाँको धेरैवटा गानाहरू छ।
ए ए ए, भनेपछि तपाईँको त ब्याकग्राउन्डै म्युजिक ब्याकग्राउन्ड रहेछ नि त भन्नु पऱ्यो।
हजुर हजुर, भन्नाले उहाँले त्यस्तो अफिसियल्ली चाहिँ लाग्नु भएको छैन, आफ्नो इच्छाले लेख्नुहुन्छ ड्याडीले पनि।
पुरै समय त लाग्नु भएन तथापि।
बजारमा चाहिँ हामीले एउटा पनि लिएर आएको छैनौँ, अब ल्याउँछौँ बिस्तारै।
बाबाको लिरिक्सलाई तपाईँले गाउने अब।
हजुर, क्रिएसन। हजुर हजुर।
अनि वाद्यवादनहरू पनि बजाउनुहुन्छ तपाईँ?
मैले चाहिँ त्यस्तो धेरै बजाउँदिनँ, मैले अब सिक्ने चाहिँ कोसिस गर्दैछु।
हजुर।
एउटा न एउटा इन्स्ट्रुमेन्ट चाहिँ जस बजाउँदा राम्रो नि त, अनि एउटा चाहिँ सिक्छु म सायद अब छिट्टै।
हजुर। अघि तपाईँले भन्दै गर्दा भन्नुभयो कि यसमै भविष्य छ भनेर धेरैले भनिसकेपछि, यसमा भविष्य राम्रो छ भनेर भनिसकेपछि म यसमा लाग्न झन् हतोत्साहित भएँ भन्नुभयो।
हजुर
तर कतिपय के पनि सुनिन्छ भन्दा अब त्यो धेरै चाहिँ सङ्गीत क्षेत्र अथवा यो कलाकारिताका क्षेत्रमा मान्छे धेरै टिक्न सक्दैन अथवा त्यहाँ चाहिँ धेरै खालका बाधा व्यवधानहरू हुन्छन् भन्ने पनि सुनिन्छ।
हजुर
त्यस्तो खालको अनुभव तपाईँमा केही छ त्यस्तो?
हजुर। होइन, त्यस्तो त हुन्छ, यसमा सङ्गीत क्षेत्रमा मात्रै नभएर हरेक क्षेत्रमा हुन्छ होइन।
त्यो।
खुट्टा तान्ने प्रवृत्ति त हरेक क्षेत्रमा हुन्छ, सबैजनालाई यही सेक्टर मनपर्छ भन्ने पनि हुँदैन। अनि कस्तो हुन्छ भने अब आफूले अब कोही मान्छे चिनेर अनि यो फिल्डमा लाग्दाखेरि चाहिँ उहाँहरूको साथ सपोर्ट पाइने धेरै ठाउँहरू हुन्छ। तर अब मेरो त कोही पनि हुनुहुन्न नि त, मैले त अब जेरोबाटै स्टार्ट गर्नु पऱ्यो। अनि अब मलाई अलिअलि चिन्न थाल्नु भनेकै भोइसबाट मान्छेहरूले देख्नु भएपछि हो। अनि म अहिले फेरि त्यति विधि बजारमा त्यस्तो मजाले हुन्छ नि भइसकेको पनि छुइनँ नि त इस्ट्याब्लिस, अनि भर्खरै सुरुवाती हो। त्यही भएको भएर सुरुमा चाहिँ आफूले नै गर्नुपर्छ। म चाहिँ सबैजनालाई के भन्न चाहन्छु भने सुरुमा चाहिँ तपाईँको स्वर राम्रो छ, ओहो वाउ आउनुहोस् भनेर कसैले पनि भन्दैन। सुरुमा चाहिँ आफूले नै अब हुन्छ नि लगानी गरेर हुन्छ कि के गरेर हुन्छ, सुरुमा आफ्नो आफ्नो ट्यालेन्ट चाहिँ के हो त आफूले पहिला प्रुफ गर्नुपर्छ। अनि मात्रै नै उहाँहरूले बजारमा अब देखिसकेपछि ओहो यो बहिनीले पनि गाउँदो रहेछ भन्ने भइसकेपछि चाहिँ अनि बल्ल अनि आशहरू हुने भयो।
आश हुने भयो। त्यसपछि चाहिँ भोइस अफ नेपालमा जानुभन्दा अगाडि तपाईँमा त्यस्तो हौसला थियो कि थिएन?
हजुर, भोइस अफ नेपालमा जानुभन्दा अगाडि त्यस्तो थिएन, म जान्छु भन्ने चाहिँ सोचे
भन्नाले सामान्यतया गाउन चाहिँ म गाउँछु राम्रै, तर म अगाडि बढ्छु जस्तो लाग्यो।
जस्तो लागेको थिएन मलाई लागेकै थिएन, किनभने मभन्दा धेरै राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ नि त। अनि धेरै राम्रो गाउनेहरू हुनुहुन्छ, धेरै सङ्घर्ष गरिराख्नु भएकोहरू पनि हुनुहुन्छ। अनि त्यसपछि अनि मैले उहाँहरूलाई देखेर चाहिँ म त के गाउँछु र उहाँहरूले यस्तो खतरा गाउनुहुन्छ भन्ने जस्तो लाग्थ्यो। अनि म त्यही भनिहालेँ नि, मेरो साथीले अडिसन दिएको भएर, तर ऊ चाहिँ सेलेक्ट हुन सकेन पछि गएर ब्लाइन्डमा। अनि उसले अडिसन दिएको भएर तँ पनि दे न त भनेर उसले सल्लाह दिएको हिसाबले मात्रै मैले गरे हो। मलाई जाने इच्छा चाहिँ थियो, तर मैले सुरु चाहिँ गरेको थिएन, किनकि सिकेर, हजुर हजुर, सिकेर जानु र नसिकिकन जानुमा फरक पर्छ नि त।
कता कता डर थियो, कता कता नसिकिँदैन फरक छ भनेर।
अनि म चाहिँ जाँदाखेरि सिकेरै जाउँ कि भन्ने पनि थियो, तर अब ठिकै छ ट्राई गरौँ न त, अडिसन चलिरहेछ भनेर अनि मैले यत्तिकै सुरुवात गरेँ।
भनेपछि अब भोइस अफ नेपालले अपलिफ्ट गराउन एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो।
हजुर,
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई म यसमै लाग्छु अथवा सङ्गीत क्षेत्र नै मेरो भविष्य हो भन्ने चाहिँ लाग्दैन थियो?
भन्ने चाहिँ लाग्दैन थियो। हजुर,
के थियो त्यस बेलाको चाहिँ त्यो?
त्यस बेलामा चाहिँ म अब कस्तो थियो भने पढाइ कम्प्लिट गर्छु, अनि अब अहिले त्यही त हो नि, रोजगारीको खोजमा मान्छेहरू सबैजना होइन वैदेशिक यात्रा गरिरहनु भएको छ।
विदेश।
म पनि त्यस्तै नै सोचिरहेको थिएँ, म पनि अब ब्याचलर पहिला सक्छु, अनि सकेपछि चाहिँ अनि म बाहिरै जान्छु होला भन्ने थियो।
ए, अनि अब त्यो लगभग त्यो सोचाइ हरायो अहिले?
हजुर, अब अहिले मैले कस्तो सोचेको छु भने अहिले मैले सकेसम्म मैले आफ्नो 100% पहिला दिनु पऱ्यो नि त कुनै पनि सेक्टरमा। अब अनि अब पहिला 100% आफ्नो दिउँ, अनि अब सकेसम्म हेरौँ, अनि अब भयो भने त एकदमै राम्रो भइहाल्यो, किनकि मेरो मनपर्ने विषय भयो। अब यदि अब कथम कदाचित भएन भने पनि अर्को बाटो त अप्नाउनु पर्छ।
हुन्छ, कार्यक्रममा हाम्रो एउटा सेगमेन्ट पनि छ, सन्दर्भवश जोडिया भएर मैले पनि जोडेँ, देशका कुरा भन्ने होइन।
हजुर हजुर
अनि यसमा हामीले त्यस्तो बृहत्तर केही पनि सोध्ने गर्दैनौँ, तर के चाहिँ गर्छौँ भन्दा नेपालमै बसिरहेको युवाहरूसँग, जस्तै पछिल्लो समय चाहिँ धेरै युवाहरू देश छोडेर जाने तछाड मछाडमा छन् भनौँ न, एक खाले +2 पछि के त भन्दा विदेश नै छ धेरैको विकल्प, अहिले धेरै मान्छे बाहिर नै छन्।
हजुर हजुर हो हजुर हो
तपाईँ यहाँ बसेर हेर्दै गर्दाखेरि अघि तपाईँले पनि भन्नुभयो अब विकल्प नभएपछि विदेश त जानुपर्छ भनेर, तर गर्न खोजियो भने यहाँ पनि हुन्छ कि भन्ने पनि कतिको धारणा छ।
जानुपर्छ। हजुर
तपाईँलाई चाहिँ के लाग्छ, नेपालमै बसेर गर्न खोजिराख्नु भएको छ, सम्भव होला नहोला त्यो भविष्यको कुरा हो, तर जानेहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, अब सबैजनाको आफ्नो लाइफ स्ट्रगल हुन्छ, आफ्नो फ्यामिली ब्याकग्राउन्ड हुन्छ होइन। कतिजनाले अब बाध्यतामा पनि आफ्नो आफ्नो इन्ट्रेस्टहरू सबै माया मारेर झोलामा पोको पारेर राखेर अनि वैदेशिक यात्रामा जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने हाम्रो अब देशको स्थिति अहिलेको हालमा हेर्दाखेरि भविष्यमा के हुन्छ त थाहा भएन, तर अब अहिलेको हालमा हेर्दाखेरि चाहिँ अब यो महँगाइ एकदमै बेसी बढिरहेको छ। अनि हाम्रो अब इन्कम सोर्स त त्यही नै छ नि त। अनि त्यही इन्कम सोर्सले अब सबै फ्यामिली पालिनु पर्ने हुन्छ, गाह्रो छ नि त। अनि त्यो भएको भएर मान्छेले आफ्नो इच्छाले भन्दा पनि सबैजना प्रायः जस्तो बाध्यताले नै बाहिरिनु भएको हो। अनि अब नेपालमा केही गर्न सकिन्छ कि भनेर चाहिँ लागिरहेको छु म, तर अब हेरौँ, अब सबैजनाको मेरो जस्तै स्थिति नहोला, मेरोभन्दा अझै विकट पनि हुनसक्छ अथवा मेरोभन्दा अलि राम्रो पनि हुनसक्छ होइन। अनि त्यो भएको भएर गर्न चाहिँ सकिन्छ, तर मेहनतले मात्रै पनि नहुने हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ। भाग्य पनि हुनुपर्छ है। अनि किनकि मेहनत गर्नेहरू धेरै हुनुहुन्छ क्या, मैले धेरै देखेको छु कति वर्षदेखि मेहनत गरिराख्नु भएको, अनि उहाँहरूको अब जो सक्सेस भइरहेको छैन नि त। अनि कोहीको चाहिँ अब त्यति धेरै मेहनत नगर्दा पनि एकदमै राम्रो प्रतिफल पाइराख्नु भएकोहरू पनि हुनुहुन्छ। अब त्यो दुइटामा कसलाई हेर्ने भन्ने कुरा हो कि। अनि त्यो भएको भएर अब भाग्य पनि हो अनि मेहनत पनि हो। भाग्य भनेर अब होइन, अब यत्तिकै पनि हुँदैन, मेहनत पनि गर्नुपर्छ। तर अब यदि अब आफ्नो फ्यामिली, अब सबैजनाले आफ्नो परिवारै हेर्नुपर्छ सुरुमा चाहिँ। अब आफ्नो परिवारको स्थिति नै अब एकदमै गम्भीर छ भने त जानु पनि पर्यो।
हो।
अनि अब होइन ठिकै छ, अब चलिरहेको छ भने देशमा केही गर्छु नि त भनेर सङ्घर्ष गर्दा त्यति नराम्रो चाहिँ नहोला।
तर अब यो जुन महँगीका कुरा पनि आए होइन, अनि पिछडिएको कुराहरू पनि आयो, यसमा चाहिँ दोषी राज्य हो कि स्वयं आफै नै हो?
हजुर हजुर। यसमा अब दुइटै पक्षको नै देख्छु म चाहिँ, किनभने अब कस्तो हुन्छ भने अब राज्यले पनि त्यति धेरै रोजगारीहरू दिन सकिराख्नु भएको छैन होइन, उहाँहरूको पनि अब आफ्नै केही होला। अनि अब हामीले त अब रोजगारी नहुने बित्तिकै त हामीले त अप्सन बी त खोज्नुपर्छ नि त, प्लान बी त खोज्नै पर्छ। चाहे अब विदेशै जान सकिएन भने पनि अब इन्डिया पनि विदेश जस्तै नै हो, मान्छे नेपालीहरू पनि कति धेरै इन्डियामा गएर पनि रोजगारीहरू गरिराख्नु भएको छ। मेरो आफ्नै फ्यामिलीमा पनि मेरो फुपू अनि उहाँ बिसौँ वर्ष भइसक्यो इन्डिया बस्नु भएको होइन, अनि यहाँ नेपालमा नभएर नै जानुभएको हो नि त। किनकि नेपालमा भनेको अब हाम्रो पपुलेसन पनि कम छ, अनि त्यसपछि मार्केट पनि कम छ, के गर्ने त भन्दा अनि अब के अब बिजनेस पनि, अब बिजनेस गर्नुको लागि पनि पैसै चाहियो, अनि सबैजनासँग बिजनेस गर्ने पैसा हुन्छ भन्ने हुँदैन। रोजगार अब जब गर्नुको लागि पनि आफूसँग क्यापेसिटी हुनुपऱ्यो, आफूसँग स्किल हुनुपऱ्यो, स्किल सिक्न पनि पैसै चाहियो होइन, हरेक कुरामा पैसा जोडिएको छ नि त।
हजुर। त्यही भएर।
त्यो भएको भएर अब दोषी अब दुईजना नै हो भनौँ न, एउटालाई भन्नु मिल्दैन।
अब दोषी दुवैजना भइसकेपछि सुधारको थालनी अथवा सुधारको लागि के गर्नुपर्छ तपाईँको धारणामा?
मेरो धारणामा सुधारको लागि त अब अहिले चाहिँ म अलिकति खुसी किन छु भने अहिले हाम्रो बालेन शाहले चाहिँ, हजुर बालेन शाहले चाहिँ अहिले हाम्रो सिपको कार्यक्रमहरू ल्याइराख्नु भएको छ नि, त्यो पनि एकदमै, हजुर त्यो पनि एकदम प्रेरणादायक नै छ।
बालेन शाह। हो, सिप मेला।
किनकि सबैजनाले पैसा तिरेर सिप सिक्न सक्नुहुन्छ भन्ने हुँदैन होइन, सिप सिकिसकेपछि त कतै रोजगार गर्न पाइयो नि त, चाहे थोरै तलबबाटै सुरुवात किन नहोस् तर सुरुवात त भयो नि त, केही नहुनुभन्दा होइन, अनि अलिकति केही हुनु राम्रो हो।
हो, केही हुनु राम्रो।
त्यही भएर उहाँहरूले अहिले सिप दिनको लागि यत्रो प्लेटफर्महरू दिइराख्नु भएको रहेछ। पहिला नै पनि गरेको भए त हुने रहेछ नि त होइन, तर हुँदैछ जे होस् अहिले राम्रो। अनि त्यो भएको भएर गर्न सक्यो भने केही पनि असम्भव छैन होइन, तर गर्ने आफ्नो आफूमा इच्छा जागर चाहिँ हुनु पर्यो, अनि त्यही नै भन्न चाहन्छु।
भन्नाले भित्रैदेखि आफू नै शक्तिशाली भएर अथवा म सक्छु भन्ने आत्मबलका साथ केही गरियो भने चाहिँ पक्कै पनि केही सुधार होला भन्ने तपाईँको विचार हुन्छ।
हजुर हजुर होला, हजुर
सेगमेन्ट यति नै, हामी फेरि सङ्गीतकै क्षेत्रमा छिर्छौँ।
हजुर
अब त्यही अघिकै बिचमा तपाईँले भन्नुभएको थियो भाग्य पनि हुनुपर्छ भनेर, भाग्यमा विश्वास लाग्छ तपाईँलाई?
भाग्यमा हजुर लाग्छ मलाई चाहिँ लाग्छ।
त्यो लाग्नुको त्यही परिदृश्य तपाईँले केही बुझ्नु, त्यो घटना घटेर नै पक्कै पनि विश्वास गर्नुभयो होला अथवा त्यस्तो महसुस गरेर कस्तो केले चाहिँ प्रभाव पार्यो तपाईँलाई भाग्यमा विश्वास गर्नलाई?
होइन मैले जे होस् धेरैजनाको देखेको छु, हजुर हजुर महसुस गरेको छु। होइन यस्तो हुन्छ, अब मैले चाहिँ जे होस् मेरो साथीहरू पनि म्युजिक फिल्डमा लागिराख्नु भएको छ नि त। अब जस्तै मिलनकै कुरा गरौँ होइन, उहाँ पनि बिचरा कति वर्ष भइसक्यो मिहिनेत गर्नुभएको, म्युजिक क्लास कति वर्ष भइसक्यो जानुभएको, उहाँको भर्खर अहिले अलिअलि जे होस् हामी सँगै सुरुवात गर्दैछौँ भनौँ न होइन। अनि मिलन जस्तै अरू धेरैजना साथीहरू हुनुहुन्छ जो धेरै ट्यालेन्टेडहरू हुनुहुन्छ होइन, उहाँहरूको ट्यालेन्ट हेर्दाखेरि अनि उहाँहरू त खासमा अलि अगाडि नै पुग्नुपर्ने हो होइन, किनकि उहाँहरूको मेहनत, उहाँहरूको ट्यालेन्ट, त्यस्तो ट्यालेन्टेड युवाहरू चाहिँ अनि किन यस्तो हुन्छ नि ब्याक भइरहेको भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब कस्तो हुन्छ भने कोही कोहीले चाहिँ थोरै मेहनत गर्दाखेरि पनि अब कसैको साथ सपोर्ट पाएर अनि अगाडि होइन सक्सेस वात्तै कमाउनु भएकोहरू पनि हुनुहुन्छ नि त। अब अहिले त फेरि भाइरलको जमाना छ होइन, भाइरल भनेर त्यस्तो नराम्रो चिज पनि मलाई चाहिँ लाग्दैन। भाइरल भन्ने कुरा, भाइरल भनेको सबैले चिन्नु, सबैले जान्नुलाई भाइरल भन्ने त हो नि होइन, टिकिरहन्छ भन्ने कुरा उहाँहरूको हातमा छ होइन।
भाइरल कति सालसम्म टिकिरहन्छ भन्ने कुरा।
तर त्यसलाई नराम्रो तरिकाले चाहिँ म लिँदिनँ, किनकि भाइरल भनेको आजकल चाहिँ भाइरल भन्नुहुन्छ, तर पहिला पहिला चाहिँ जो सेन्सेसन भन्ने चलन थियो। अनि अब कतिजनाले चाहिँ अब टिकटकको प्लेटफर्मबाट पनि धेरै प्रगतिहरू गर्नुभयो होइन। अनि त्यही भएर भाग्य नै हो। अब टिकटक चलाउने त हेर्नु न कति धेरैजना हुनुहुन्छ नि होइन, 4-5 जना मात्रै किन चाहिँ अगाडि आउनु भएको त, त्यो त भाग्य नै हो नि त।
भाग्य, त्यसरी भाग्य मापन गर्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, म चाहिँ त्यसरी मापन गर्छु।
भनेपछि त्यो जे भइरहेछ त्यसमा अलिकति अपलिफ्ट हुने बित्तिकै चाहिँ अथवा हामीले गरिरहेको कुरा फ्याट्ट हुने बित्तिकै चाहिँ त्यो भाग्य भन्ने हो कि के हो त्यो खास?
हजुर, मलाई पनि त्यस्तै लाग्छ। अब गर्न त बिचरा अब कति धेरैजनाले गरि नै राख्नु भएको छ क्या। मैले चाहिँ धेरैजना मभन्दा कति धेरै ट्यालेन्टेड सिङ्गरहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि गरि नै राख्नु भएको छ। अनि तैपनि अब जस मार्केटमा यसो बुझ्दाखेरि अनि ट्यालेन्टेडहरू चाहिँ अलिक ब्याक भएको हो कि होइन, उहाँहरूले चाहिँ अलिक साथ सपोर्ट नपाएको हो कि, भाग्य नभएको भन्दा पनि अब कस्तो हुन्छ भने होइन, इफोर्ट पनि उहाँहरूले लगाइ नै राख्नु भएको छ।
उहाँहरूको चाहिँ भाग्य नभएको, इफोर्ट नभएको भन्न सकियो होला नि त्यसलाई।
तर कस्तो हुँदो रहेछ भने एउटा फेभरेटिजम भन्ने पनि हुन्छ क्या, फेभरेटिजम नेपोटिजम भन्छ नि आजकल। भन्न खोजेको कस्तो भने अब आफूले चिनेकोलाई चाहिँ अलिक बेसी प्राथमिकता दिने होइन, अनि नयाँलाई चाहिँ पहिला यसले प्रुभ गरेर देखाओस् अनि पछि गरौँला नि भने जस्तो होइन। अनि त्यो पनि नराम्रो चाहिँ होइन, किनकि अब जस्तै अब हामीले फ्यामिलीमै पनि अब बाबा डक्टर हुनुहुन्छ भने पक्कै पनि आफ्नो छोरा पनि डक्टरै होस् भन्ने चाहनुहुन्छ नि त, त्यस्तै नै हो। अब कोही सङ्गीत म्युजिक डिरेक्टर हुनुहुन्छ भने उहाँको छोराछोरी मेरो पनि बच्चा होइन म्युजिकमै लागोस् भन्ने लाग्छ नि त, सबैजनालाई त्यस्तै नै हो। अनि फेभरेटिजम भन्ने, नेपोटिजम भन्ने, अनि जे होस् अनि त्यस्तो भएको हिसाबले चाहिँ जे होस् लिङ्क हुन्छ। अनि उहाँहरूले अब जे होस् राम्रोलाई भन्दा पनि हाम्रोलाई बढी अलिक प्राथमिकता दिएको हो कि बेस बनेको हिसाबले हो कि जस्तो चाहिँ मलाई चाहिँ महसुस भएको छ।
बेस बनेको हिसाबले चाहिँ भन्नाले यो चाहिँ तपाईँले ठ्याक्कै भोइसमा गइसकेपछि हिजोसम्म मिलनकै कुरा गर्ने हो भने पनि मिलन मेरो नजिकको साथी पनि हो होइन।
हजुर
अनि ऊ धेरै अगाडिदेखि मिहिनेत गर्थ्यो। मैले उसँग 2019मा, सन् 2019मा एउटा इन्टरभ्यू पनि लिएको थिएँ।
हो, धेरै अगाडिदेखि हो।
त्यति बेला चाहिँ उसले राम्रो गीत गाउँथ्यो, त्यति बेला पनि म्युजिक क्लास लिएर राम्रै गीत गाउँथ्यो। तर भोइस अफ नेपालमा ऊ गइसकेपछि चाहिँ उसले एक खालको बजारमा गीतहरू पनि पायो। त्यो बिचमा उसले पाएको थिएन, ऊ आफ्नो ढङ्गबाट मेहनत चाहिँ गरि नै रहेको थियो।
हजुर हो, हजुर हजुर हो।
तर फेरि हामीले भाग्य त्यहाँ जोड्ने भन्दा पनि त्यहाँ एउटा अवसरको अभाव छ होला कोही कोहीलाई भन्ने मिल्यो नि त होइन?
अवसरको अभाव एकदमै एकदमै छ। हजुर हो, अवसरको अभाव चाहिँ कस्तो हिसाबले छ भन्दाखेरि अनि अवसर भनेको ए तिमीले गीत गाउँछौ भनेर त मलाई थाहा, अरूलाई त थाहा हुँदैन नि त।
हो, थाहा हुँदैन, हुँदैन।
मैले गीत गाउँछु भनेर त बजारमा त मैले गाएपछि न थाहा हुने हो नि त। त्यो भएको भएर सुरुमा मैले भनिहालेँ नि, सुरुमा चाहिँ आफूले नै गर्नुपर्छ होइन, सुरुमा आफूले नै मेहनत गर्ने हो। भाग्य भनेर डोकोमा दुध दुहेर त अडिँदैन होइन।
अडिँदैन, हो।
अब सुरुमा मेहनत चाहिँ आफैबाट सुरु गर्नु पर्यो। अनि मेहनत गरिसकेपछि अनि अब गर्दा गर्दै पनि भएन भने त के लाग्छ र होइन, तर गर्न छोड्नु चाहिँ हुँदैन।
ठिक हो, हुन्छ। अघि भन्दै गर्दा तपाईँले फेभरेटिजम र नेपोटिजम भन्ने जुन शब्दहरू भन्नुभयो, यो भोगाई हो कि तपाईँले सुनेको हो कि के हो यो चाहिँ?
हजुर हो, भोगाइ भन्दा पनि देखेको हो।
देखेको कस्तो एउटा त्यो केही?
हजुर देखेको हो। होइन भन्नाले अब जे होस् अब राम्रो राम्रो गायकहरू पनि हुनुहुन्छ, तर अब उहाँहरूलाई चाहिँ नचलेको हिसाबले हेरिन्छ नि त, उहाँहरूको राम्रो गाना आएको छैन, त्यो भएको भएर अहिले जो चलेको छ उसैलाई गाउन दिने भन्ने हिसाबले अब जस्तै उहाँको जनर मिलोस् नमिलोस् मतलब भएन, चलेपछि गीत गाइदियो पुग्यो।
तर गीत गाइदियो पुग्यो होइन?
हजुर, अनि किनकि मैले चाहिँ बजारमा धेरै राम्रो राम्रो गायकहरू पनि देखेको छु क्या, जो चाहिँ माथि आउन सकिराख्नु भएको छैन, उहाँहरूले पनि अवसर पाउनुभयो भने धेरै राम्रो गर्न सक्ने मैले चाहिँ देखेको छु। अनि त्यस्तो छ बजारमा।
जस्तै कोही?
जस्तै अब त्यही भनिहालेँ नि, मिलन हुनुहुन्छ होइन मेरो साथी, अनि त्यसपछि अर्को भनेको कैलाश भन्ने हुनुहुन्छ, चिन्नु भएको छ?
हजुर।
भोइसमै हुनुहुन्थ्यो उहाँ पनि, एकदमै एकदमै राम्रो गाउनुहुन्छ उहाँले पनि होइन।
ए, त्यति ख्याल गरिएन।
अनि त्यसपछि अनि अब जस्तै गीतकारहरू पनि धेरै राम्रो राम्रो साथीहरू हुनुहुन्छ मेरो, प्रज्वल खनाल भन्ने होइन, उहाँले पनि एकदमै राम्रो गाना लेख्नुहुन्छ अनि म्युजिक पनि एकदमै राम्रो गर्नुहुन्छ। तर अब त्यही हो भनिहालेँ नि, अब लिङ्कअप नभएपछि होइन, कसैलाई नचिनेको भएपछि अनि अब आफ्नो कोही साथ सपोर्टमा कोही नभएपछि गाह्रो हुन्छ नि त गर्नलाई। अनि अवसर मिल्यो भने चाहिँ उहाँहरूले धेरै राम्रो गर्न सक्ने मान्छेहरू हो।
गर्नुहुन्थ्यो होला।
भन्नाले त्यो अवसर नमिल्नु नै दुर्भाग्य हो भन्न त नमिल्ने होला नि फेरि।
हजुर हजुर, मेहनत गर्दै हुनुहुन्छ अब।
मेहनत गर्दै हुनुहुन्छ होइन, पक्कै न पक्कै मेहनतीको एउटा परिश्रम त पाउँछ भन्ने नै छ।
हजुर, अब पक्कै। हजुर, हजुर,
त्यही भएर भाग्यभन्दा पनि मेहनत अनुसारको अवसर मिल्दै जाला भन्ने चाहिँ हुनुपर्छ होला।
पहिला सुरुमा त हजुर हजुर हजुर
जस्तै तपाईँहरूले अथवा मिलनजीले पनि पछिल्लो समय पाइराख्नु भएको छ होइन, होला।
हजुर,
अब हामीले अरूसँग कम्पेयर गऱ्यौँ भने त पक्कै पनि हामी सफलताको मापन गर्न सक्दैनौँ होइन, तर आफूले आफूलाई कति मापन गर्छ भन्ने कुरा नै होला होइन।
सकिँदैनौँ। हजुर हजुर, हो।
हो।
मैले चाहिँ आफूले आफूलाई मापन गर्दाखेरि चाहिँ मैले धेरै सिक्न बाँकी छ होइन, किनकि म यो म्युजिक फिल्डमा अहिले 5% पनि म हुन्छ नि त्यति धेरै नलेजेबल मान्छे होइन।
त्यो त
मैले अब भोइसमा गएँ, मैले जो सबैजनाले मन पराइदिनु भयो होइन, त्यसमा चाहिँ अब एकदमै आभारी छु। तर मैले धेरै सिक्न बाँकी छ, मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू हुनुहुन्छ बजारमा। अनि मिहिनेत गर्दै गर्दै गर्दैछौँ, अब होला केही न केही।
मैले यो प्रश्न सुरुमै सोध्नुपर्ने थियो होला, तर मैले अन्त्यमा अथवा अहिले सोधेँ। किन भन्दा पनि जस्तै तपाईँले अघि पनि भन्नुभयो मैले सङ्गीत क्षेत्रमा धेरै बुझेको छैन, धेरै भएको छैन, अङ्कमा भन्ने हो भने पनि 5% जति बुझेको छु भन्नुभयो।
5% जति मात्रै। हजुर, हो।
त्यति 5% बुझाइमा सङ्गीत के हो जस्तो लाग्छ?
मैले भनिहालेँ नि, सङ्गीत मेरो लागि चाहिँ, अब अरूको लागि त थाहा भएन होइन, मेरो लागि चाहिँ एउटा थेरापी जस्तै हो। किनकि मलाई चाहे मलाई अब एकदमै पीडा, एकदमै गाह्रो भएको बेलामा पनि म सङ्गीतै सुन्ने गर्छु। मलाई एकदमै खुसी, म एकदमै एक्साइटेड भएको बेलामा पनि म सङ्गीतै सुन्ने गर्छु होइन। मेरो हरेक एक्टिभिटी हुन्छ नि, डेली एक्टिभिटिज, अब बिहान उठ्नेदेखि लिएर नसुतुन्जेलसम्म म फ्री टाइम भयो भने गीत नै सुन्ने हो कि। अनि गीत भनेको चाहिँ कस्तो हुन्छ भने बिरामी मान्छेलाई पनि निको पार्ने एउटा औषधि जस्तो लाग्छ कि सङ्गीत चाहिँ होइन। किनकि हामीले अब आफ्नो दुःख, आफ्नो वेदना सबैजनालाई पोख्न सक्छौँ भन्ने हुँदैन नि त। अनि सङ्गीत भनेको चाहिँ कस्तो हो भने आफ्नो वेदना पोख्ने एउटा साथी पनि हो कि। अनि सङ्गीतले चाहिँ मान्छेलाई हुन्छ नि, दुखी मान्छेलाई पनि खुसी बनाउन सक्छ एकैछिनमा होइन। त्यो भएको भएर सङ्गीत चाहिँ मेरो लागि चाहिँ हुन्छ नि मेरो लाइफको बेस्ट पार्ट नै हो मैले चुज गरेको मध्येमा।
तपाईँलाई मनपर्ने गायक अथवा गायिका को हुनुहुन्छ?
हजुर, मलाई मनपर्ने गायक चाहिँ गायक उदित नारायण सर एकदमै मनपर्छ होइन। अनि नारायण गोपाल सरको गाना पनि म एकदमै सुन्छु। अनि केटीमा हाम्रो फिमेलमा चाहिँ मैले उसको दिपा झाको, हाम्रो उदित नारायण सरको वाइफ दिपा झाको गानाहरू पनि एकदमै सुन्छु। अनि अहिले रिसेन्टली रचना होइन, रचना रिमाल अनि अस्मिता अधिकारी, सबैजनाको गाना एकदमै मनपर्छ मलाई। हुन्छ नि, एकजना पर्टिकुलर यही मात्रै मनपर्छ भन्ने नै छैन, सबैजना मनपर्छ मलाई चाहिँ।
गीत मनपर्ने मान्छेलाई जुनसुकैको
समीक्षा अधिकारी होइन, समीक्षा अधिकारीको अहिले यो बोक्सीको घर भन्ने फिल्मको यो गाना छ नि जुन, त्यो एकदमै राम्रो गाउनुभएको छ उहाँले। अनि मलाई सबैजनाकै मनपर्छ प्रायः, भन्ने चाहिँ छैन।
एउटा मनपर्छ भन्ने चाहिँ छैन।
हजुर,
भनेपछि कुनै एउटा गायक अथवा गायिका मनपर्छ भन्ने होइन, गीत गाउने मान्छे तपाईँलाई जो कोही पनि मनपर्छ।
सबैजना मनपर्छ मलाई त सब, किनकि सबैजनाको आफ्नो आफ्नो युनिक टोन छ होइन, सबैजनाको आफ्नो आफ्नो जनर छ।
हो हो हो।
अनि मलाई फेरि एउटै मात्रै जनर मनपर्छ भन्ने छैन क्या। मलाई गीत भनेपछि मलाई सबै मनपर्छ।
छैन छैन।
मलाई भिटेनदेखि लिएर नारायण गोपालसम्म सबै नै मनपर्छ। त्यो भएको भएर उहाँ मात्रै मनपर्छ भन्ने छैन।
तर फेरि एकै ठाउँमा गोलमटोल गरिदियो भन्ने आरोप लाग्ला नि फेरि।
होइन, मन पराउन त पाइयो नि त, मन पराउन त पाइयो।
पाइयो पाइयो।
किनकि मेरो जनर भन्दा पनि मलाई जस गाउन सजिलो लाग्ने चाहिँ सेमी क्लासिकल,
तपाईँको जनरा चाहिँ कुन हो? भन्नाले आधुनिक?
लोक आधुनिक, आधुनिक।
ए हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आएका छौँ र कार्यक्रमबारे अथवा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई भन्न चाहेको केही कुरा छन् भने हामीलाई।
होइन, त्यस्तो त केही पनि छैन।
हजुर।
जस गर्न सकियो भने गर्न सकिन्छ भन्ने भन्दा पनि मेहनत गर्न नछोडौँ होइन। पहिला भनेको मेहनत गर्न नछोडौँ। अनि
भाग्य सबैको हुँदैन।
होइन, भाग्य पनि हुन्छ, तर अब ढिलो चाँडो मात्रै हो होइन, ढिलो चाँडो भन्ने हुन्छ। अनि अब जस्तै अब सबैजना डक्टरै भन्न खोज्यो भने इन्जिनियरको भन्ने फेरि होइन, त्यस्तो पनि कुरा आउँछ। अनि अब आफ्नो क्षेत्रमा लाग्नु पर्यो।
आफ्नो क्षेत्रमा लाग्नु पर्यो।
अब त्यो क्षेत्रमा यदि भइहालेन भने फेरि क्षेत्र चेन्ज गर्न पनि सक्नु पर्यो। त्यसमा अब मन दुखी भएर होइन, डिप्रेस भएर बस्नु पनि भएन, किनकि लाइफ भनेको लर्निङ हो नि त, हरेक कुरा सिक्दै जाने हो। अनि जन्मिँदै कसले पनि सिकेर आउँदैन, हरेक कुरा सिक्दै जाने हो। अनि फेरि यो क्षेत्रमा कस्तो हुन्छ भने सधैँ म चाहिँ पपुलरै भइरहेको छु भन्ने पनि हुँदैन, किनकि सबैजनाको फेडअप हुँदै आउने त्यस्तो पनि।
हो।
सो यो चाहिँ सधैँ भइरहेको छ भन्ने होइन नि त। यो इन्टरटेनमेन्ट क्षेत्र भनेको सबै त्यस्तै नै हो क्या। मभन्दा अर्को राम्रो गाउने मान्छे आउनुभयो भने त उहाँले पनि त होइन त्यो मौका पाउनु पऱ्यो नि त। म मात्रै चलिरहन्छु, म मात्रै यो भइरहन्छु भन्न पनि मिल्दैन। त्यो भएको भएर हरेक हामीले आफ्नो सेक्टर चाहिँ हुन्छ नि, अब यदि भइहालेन भने पनि अर्को प्लान बी चाहिँ सोचिराख्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। डिप्रेस भएर बस्नुभन्दा खुसी हुने वातावरण रोज्दा राम्रो।
हुन्छ, जसरी हुन्छ खुसी हुनु पर्यो।
खुसी हुनु पऱ्यो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मलाई तपाईँको यति राम्रो कार्यक्रममा बोलाइदिनु भयो।
हुन्छ, हस्।
हस्।